आज नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचक 1893.53 बिन्दुमा झरेको छ। हिजो बजारमा राम्रै अङ्कको वृद्धि भएको थियो, तर त्यो वृद्धि चाहिँ कायम रहन सकेन। 31.21 अङ्कले आज बजारमा गिरावट देखिएको छ र 1.62 प्रतिशतको गिरावट चाहिँ भएको हो। आज कारोबार रकममा पनि धेरै गिरावट भएको छ। जम्मा 84 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्समा पनि आज गिरावट भएको छ। 369.15को बिन्दुमा झरेको छ भने 5.94 अङ्कको चाहिँ आज सेन्सिटिभ इन्डेक्समा गिरावट देखिएको हो। त्यसैगरी आज 229वटा कम्पनीहरूको सेयर कारोबार भएको छ र मार्केट बिहानदेखि निरन्तर रूपमा घट्दो क्रममा नै देखिएको छ र जसको कारण लगानीकर्ताहरू पनि अलिकति मार्केटतर्फ आकर्षित हुन सकिरहेका थिएनन्। सब इन्डेक्स वाइज हेर्ने हो भने ब्याङ्किङ सब इन्डेक्स 1.21 प्रतिशतले घटेको छ, ट्रेडिङ सब इन्डेक्स 1.1 प्रतिशतले घटेको छ, होटल एन्ड टुरिज्म 1.01 प्रतिशतले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 2.75%, हाइड्रो पावर 2.49%, finance 2.6%, non life insurance 1.99%, manufacture and processing 1.23%, others micro finance, life insurance, mutual fund, investment लगायतका सबै सब इन्डेक्समा चाहिँ हामीले गिरावट देख्न सकिन्छ। र इन्डेक्स वाइज हेर्ने हो भने नेप्से, सेन्सिटिभ, फ्लट, स्यान प्लस सबैमा चाहिँ हामीले आज गिरावट देख्न सकिन्छ। र आज बजार घटेको दिन केही कम्पनीको सेयर मूल्य भने राम्रै वृद्धि भएको छ, जसमा GIMES1 जसको 10.05 प्रतिशतले मूल्यमा वृद्धि देखिएको छ र यो एउटा म्युचुअल फन्ड हो र जसको मूल्य आजको दिनमा चाहिँ 9.75 रहेको छ। हामीले म्युचुअल फन्डलाई चाहिँ 100मा खरिद गर्ने अवसर पाइन्छ, तर यसको चाहिँ 100भन्दा पनि कम रहेको छ। अहिले धेरैजसो म्युचुअल फन्डहरूको मूल्य चाहिँ 10भन्दा धेरै तल आइसकेको छ र म्युचुअल फन्डमा लगानी गर्ने लगानीकर्ता जो म्युचुअल फन्डलाई नै सेयर बजारमा हामीले जुनसुकै कम्पनीमा गरेको लगानीमा जस्तै प्रफिट हुन सकिन्छ, अर्थात् आइपिओमा जस्तै हामीले म्युचुअल फन्डबाट पनि प्रफिट लिन सकिन्छ भन्ने आशमा चाहिँ उनीहरूले लगानी गरेका थिए भने त्यो लगानी चाहिँ अहिले खेर गएको छ। 10 रुपियाँमा किनेको 9 रुपियाँभन्दा पनि तल आएको छ, हैन, 7 रुपियाँसम्म पनि आएको छ कतिपयको। त्यसैले अब हामीले कम्पनीमै भए पनि बुझेर लगानी गर्नुपर्छ। त्यसैले त मैले आइपिओ एनालाइसिसको भिडियो लिएको हुन्छु। कम्पनीको वित्तीय अवस्थाको बारेमा त्यहाँबाट हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। धेरैजना साथीहरूले अहिले खासै वास्ता गर्नुहुन्न, तर जब मार्केट अझ बेरिस, अझ तीव्र गतिले हुन्छ, अझ तीव्र दरले चाहिँ मार्केट घट्दै गर्छ, त्यो बेलामा फन्डामेन्टल नभएका अर्थात् फन्डामेन्टल विक कम्पनीहरूको सेयर मूल्य यदि मार्केट यसरी नै घटिरहने हो भने अबको केही समयमा नै कुनै पनि कम्पनीको सेयर 100भन्दा तल आउन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले हामीले आइपिओ एनालाइसिसको भिडियो चाहिँ हेर्नुपर्छ भन्नुको कारण त्यही नै हो। साथीहरूले चाहिँ अलिकति लामो भयो, भिडियो धेरै लामो भयो भनेर भन्नुहुन्छ, तर हामीले वित्तीय अवस्था चाहिँ राम्रोसँग हेर्न आवश्यक छ। त्यो मेरै भिडियो हेर्नुपर्छ भन्ने होइन, अन्य धेरैजना साथीहरूले राम्रो भिडियो गराउनुहुन्छ, उहाँहरूको च्यानलमा गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ है त। त्यसैले आइपिओ एनालाइसिसको भिडियो चाहिँ हजुरहरूले नछुटाई हेर्नुहोला, किनकि आइपिओबाट लिस्ट भएका कम्पनीहरू नै हो दोस्रो बजारमा कारोबार हुने र आइपिओ एनालाइसिसको भिडियो राम्रोसँग हेरियो, त्यो कम्पनीको वित्तीय अवस्थाको बारेमा थाहा भयो भने त हामीलाई चाहिँ भोलिका दिनमा त्यो कम्पनी कस्तो छ, के गर्न सक्छ हैन, त्यो बारेमा त थाहा हुन्छ नि। यदि सस्तो मूल्यमा पाइयो भने सेकेन्डरी मार्केटबाट अलिकति रिस्क लिएर उठाउन पनि सकियो। यदि धेरै मार्केट प्राइस पुगेको छ भने त्यस्तो अवस्थामा खरिद गर्ने कुरा त आएन हैन, किनकि त्यसको एनालाइसिसको भिडियो हेरिएको छ भने त यत्रो धेरै मूल्यमा खरिद गर्ने आँट त आउँदैन हैन, र त्यस्तो अवस्थामा आफूसँग छ भने बिक्री गर्न पनि सकियो। हो, त्यो एउटा रणनीति बनाउन चाहिँ सकिन्छ है त। त्यसैले आइपिओ एनालाइसिसको भिडियो चाहिँ निरन्तर हेर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी दोस्रो नम्बरमा AKBSL, NEF, SLCF, SSHL, NIBSF2, TPC, SIGS2, NBL debenture 85, SABSL लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा वृद्धि देखिएको छ। र सर्वाधिक मूल्य घट्ने कम्पनीहरूमा हेर्ने हो भने युएमआरएचको आज 6.48 प्रतिशतले मूल्यमा गिरावट देखिएको छ। हिमाल दोलखा हाइड्रो पावरको 5.62 प्रतिशतले मूल्यमा गिरावट देखिएको छ। जिएचएलको आज 5.56 प्रतिशतले मूल्यमा गिरावट देखिएको छ। त्यसैगरी ऊर्जा, सिन्धु विकास bank, SLICL, KLBSL, RBCL promoter, CORBL, MDB लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा गिरावट भएको छ।
र कारोबार रकमलाई हेर्ने हो भने नबिल ब्याङ्कको सर्वाधिक रकमको सेयर कारोबार भएको छ, दोस्रोमा एनबिएल रहेको छ, तेस्रोमा NLIC, NCCB, NIC Asia bank, NHPC, SHPC, SLICL, अपी, एएचपिसी लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र त्यसैगरी अब हामी टेक्निकल्ली मार्केटको अवस्थाको बारेमा चाहिँ छलफल गरौँ। बजार एउटा महत्त्वपूर्ण सपोर्टको एरिया भनेको चाहिँ हाम्रो अब कहाँनिर छ भने यो एरिया हो के। बजारको अलिकति महत्त्वपूर्ण एरिया भनेको हाम्रो यो एरिया नै हो साथीहरू, हैन। यो एरियाबाट चाहिँ बजार अझै पनि तल घट्यो भने त्यो हाम्रो लागि अझै नकारात्मक हुनेछ। जसरी मार्केट यहाँबाट एउटा सपोर्ट, यो सपोर्ट लेभलबाट मार्केट घट्यो नि, हैन, यहाँ घट्यो नि, अब यसै गरी भोलिका दिनमा पनि बजार घट्छ भने त्यसपछिको यात्रा चाहिँ कहाँ हुनेछ, अझै तल हुनेछ, हैन। मार्केट यसरी बियरिस ट्रेन्ड पक्रेर तल घटिरहेको छ, हैन, मार्केट यसरी घटिरहेको छ र भोलिका दिनमा यसरी नै अझै घट्दै गयो भने त्यसको प्रभाव चाहिँ झन् ठुलो हुनेछ र बजार अझ केही समय चाहिँ घट्न सक्ने सम्भावना पनि देखिनेछ। त्यसैले भोलिको दिन चाहिँ बजारको लागि महत्त्वपूर्ण रहनेछ। यदि भोलिका दिनमा यही लेभलबाट मार्केट चाहिँ माथितिर फर्केको अवस्थामा चाहिँ हाम्रो लागि केही अवसर पनि हुनसक्छ र त्यो अवसर चाहिँ कहाँसम्मको लागि हुनेछ त, यो लाइनको अवसर हुनेछ। किनकि बजार माथिबाट जब घट्दै गर्छ नि, माथिबाट घट्दै गर्दा बजारले धेरै पटक यो लाइनलाई चाहिँ टच गरिरहेको छ, हैन। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँबाट घट्न सुरु गर्यो, यहाँ आएर टच गर्यो, केही घट्यो, यहाँ आएर टच गर्यो, केही घट्यो, यहाँ टच गर्ने कोसिस गर्यो, तर यहाँ आएर टच गर्यो भने त्यस पछाडि चाहिँ मार्केट धेरै समय चाहिँ यो डाउन ट्रेन्डलाई चाहिँ पक्रिन सकेको छैन। यो मार्केटको यो डाउन ट्रेन्ड, मार्केटको यो जुन एउटा लाइन छ नि, योभन्दा अझ तेजीका साथ चाहिँ बजार घटेको छ। त्यसैले एउटा मार्केटमा अवसर के आउन सक्छ भने यदि यहाँबाट बढेर माथि गयो भने त्यसपछिको यात्रा चाहिँ बजारले यसलाई चाहिँ टेस्ट गर्न जानेछ र यदि बजार घट्ने हो भने पनि त्यस पछाडि चाहिँ घट्न सक्नेछ, हैन। तर अहिले नै ठ्याक्कै यही नै भन्न सकिँदैन। त्यसैले भोलिको कारोबार दिन चाहिँ हाम्रो लागि महत्त्वपूर्ण रहनेछ। हेरौँ भोलिको दिनमा चाहिँ बजारले कसरी रियाक्ट गर्छ। यदि भोलि बजार यो एरियाबाट फर्कियो भने पक्कै पनि बजार चाहिँ माथितिर जान सक्ने सम्भावना पनि हुन्छ। तर अब अहिले ग्लोबल मार्केट नै घटिरहेको छ। हुन त ग्लोबल मार्केट बढिरहेको बेलामा हाम्रो मार्केट घटिरहेको थियो, हैन। त्यसैले उनीहरूकोसँग सबै कुरा मिल्नुपर्छ भन्ने त होइन, तर धेरै कुराले चाहिँ प्रभाव पारिरहेको हुन्छ। जस्तो कि अब महँगी, हैन, त्यसै गरी नेपालको व्यापार घाटा, हैन, व्यापार घाटा धेरै रहेको छ, यहाँबाट ठुलो मात्रामा चाहिँ पैसा बाहिरिएको छ। अब त्यसको कारण हो नि त, एक हिसाबले सोच्ने हो भने हामीले सोचिन्न त्यो कुरा, हैन। तर जब विदेशबाट नेपालमा पैसा भित्रिन्छ रेमिट्यान्सको माध्यमबाट, देशको अहिले प्रमुख कमाइको आम्दानीको स्रोत नै त्यही हो, हैन, रेमिट्यान्सको माध्यमबाट भित्रिन्छ। तर नेपाल आइसकेपछि त्यो पैसा चाहिँ नेपालमा रहँदैन के। जस्तो कि विदेशबाट नेपालमा आउँछ पैसा र नेपालबाट चाहिँ अर्को कन्ट्री चाइना जान्छ अनि अर्को इन्डिया जान्छ। यताबाट आयो, यहाँ नबसिकन त्यो पैसा चाहिँ सरासर गयो के। चाइनातिर लत्ता कपडा कस्मेटिकका सामान, हैन, यताउतामा चाहिँ चाइनातिर बढी खर्च भएको हुन्छ, हैन। मोबाइल फोन, इयरफोन चार्जरदेखि लिएर त्यस्ता इलेक्ट्रोनिक सामानहरूमा चाहिँ हामीले चाइनातिरबाट बढी खरिद गरिएको हुन्छ। भने त्यसै गरी इन्डियातिर त हाम्रो तरकारीदेखि लिएर अन्य धेरै कुराहरूमा इन्डियामा हामी भर पर्नुपर्ने रहेको छ बाध्यता। भने इन्डियामा पनि हाम्रो ठुलो रकम चाहिँ इन्डियामा जान्छ, चाइनामा भन्दा बढी हाम्रो रकम इन्डियामा जान्छ। अब यसबाट के हुन्छ भने कुनै घरको एकजना व्यक्ति विदेशमा काम गरिरहेको छ, उसले मन्थली रूपमा घर केही मानौँ 30,000 रुपियाँ चाहिँ उसले नेपाल पठाउँछ। नेपाल 30,000 पठाइसकेपछि त्यो नेपालमा चाहिँ अब अहिले मान्छे एकजना विदेश छ, कमाउने मान्छे छ भनेपछि अलिकति मान्छेको सोचाइ चाहिँ के हुन्छ भने त्यही अनुसारको हुन्छ कि कमाएको छ, खर्च पनि त्यही अनुसार गर्ने हो, होइन, अलिकति विलासी टाइपको भइदिन्छ कि मान्छे। नयाँ नयाँ मोबाइल फोनको प्रयोग गर्ने भन्छ, नयाँ नयाँ कपडा किन्ने सोच गराउँछ, होइन। तर त्यसैले नै देशको पुँजीलाई चाहिँ बाहिरतिर लगिरहेको छ। जस्तो कि विदेशबाट नेपालमा पैसा आयो र त्यसले चाहिँ अब मोबाइल किन्नु पर्यो, मोबाइल आउँछ कहाँबाट? मोबाइल त हामीले त नेपालमै किनिन्छ, मोबाइल किन्न हामी व्यक्ति इन्डिया जाने त होइन नि, तर जाने त कम्पनीहरूले किनेका हुन्छन्, होइन। तर हामीले नेपालमै किने पनि त्यो हामीले पैसा कम्पनीहरूलाई बुझाएका हुन्छौँ, जुन डिलरबाट हामीले किनेका छौँ नि, जुन डिलरलाई बुझाएका हुन्छौँ र त्यो डिलरले पनि त मोबाइल कहीँ न कहीँबाट लिएको छ, किनकि नेपालमा त उत्पादन भएको छैन भनेपछि उसले पनि पैसा चाहिँ बाहिर पठाउँछ। यसरी चाहिँ हाम्रो नेपालको पैसा विदेशबाट रेमिट्यान्सको मद्दतले आएको छ, तर जसरी पैसा आएको छ त्यसरी नै बाहिर गएको छ। अब यो चाहिँ अलिकति दुःखद पक्ष हो। धेरै कुराहरूमा, एउटा दुईवटा कुराहरूमा ल ठिक छ, अन्य कुराहरूमा हाम्रो सकारात्मक हुन्थ्यो भने मोबाइल, लत्ता कपडा, त्यसै गरी इलेक्ट्रोनिक सामानहरू, यिनीहरूमा चाहिँ हामी कमजोर नै भए पनि फरक पर्थेन। तर हरेक कुरामा हामी अन्य देशहरूसँगै भर पर्नुपर्ने भएकोले चाहिँ अलिकति गाह्रो चाहिँ सिचुएसन गराएको छ। अब तिनै तिनै कुराहरू प्रभाव, अब मूल्यवृद्धि लगायतका कुराहरूले चाहिँ सेयर बजारलाई पनि धेरै नै प्रभावित चाहिँ गराउँछ। अब त्यो एउटा हो साथीहरू। र त्यसै गरी ठ्याक्कै अब ट्रेन्ड लाइन अनुसार हेर्ने हो भने त्यही नै हो, 1945सम्म चाहिँ यहाँबाट बढेर माथि गयो भने पुग्ने देखिएको छ यो एउटा फर्स्टको लाइन अनुसार। त्यसपछि चाहिँ 2115 देखिएको छ। अब हेरौँ मार्केट बढ्दै गयो भने त्यही अनुसारको रणनीति गरौँला, तर अब भोलिको बजार चाहिँ हामीले हेर्ने नै हो है त। यदि भोलि पनि यसलाई चाहिँ अझै ब्रेकआउट गरेर तल गयो भने त्यस्तो अवस्थामा चाहिँ प्रफिट छ भने प्रफिट बुक गर्ने, होइन भने स्टप लस गर्ने, 3-4% लस छ भने स्टप लस गरेर बस्न पनि सकिन्छ। र अब यो असारको महिना चाहिँ हामीले हेरेर बस्ने हो, अरू केही गर्ने होइन, त्यस्तो सिचुएसन छैन। अहिले ट्रेड गर्ने कन्डिसन पनि देखिएको छैन, त्यसैले धेरै तपाईँहरू चाहिँ आत्तिएर ट्रेड चाहिँ नगरिहाल्नु होला भन्न चाहन्छु। र एकपटक हामी सधैँ जस्तो बोलिङ्गर ब्यान्डलाई पनि हेर्ने गरौँ। लोवर ब्यान्डभन्दा केही माथि रहेको छ साथीहरू, हैन, लोवर ब्यान्डभन्दा केही माथि रहेको छ। अब हुनसक्छ आगामी दिनमा मार्केट, मैले अघि नै पनि भने नि, त्यसलाई टच गरेर मार्केट चाहिँ माथितिर जान सक्ने पनि सम्भावना रहन्छ र त्यस्तो अवस्थामा हामीले खरिद गर्ने मौका चाहिँ पाइन्छ, धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। त्यहाँबाट गएर माथि गयो भने पनि त्यही 2020-25सम्म पुग्ने हो, यो मिडल ब्यान्डसम्म चाहिँ पुग्न सक्ने सम्भावना रहन्छ। र त्यहाँबाट पनि अझ माथि गयो भने चाहिँ यो अप्पर ब्यान्ड हो र जहाँ चाहिँ हामीले तुरुन्तै सेल गर्नुपर्छ यदि यसलाई टच गर्ने कोसिस गर्यो भने। यो लेभलसम्म बजारको बढाइ चाहिँ हाम्रो लागि नेचुरल नै हुनेछ। र अब कुनै न कुनै एक दिन पक्कै पनि मार्केट चाहिँ जब यहाँ यस्तो स्विङ आयो नि, अझ एउटा चाहिँ यस्तो स्विङ आउनुपर्छ कि यदि बजारले चाहिँ डाउन ट्रेन्ड पक्रने हो भने पनि त्यसपछि झन् एउटा डाउन ट्रेन्ड आउनेछ। तर बजारमा जति पनि अर्थतन्त्रका सूचकहरू हुन्छन् नि तिनीहरू सकारात्मक बन्दै गयो भने बजार चाहिँ आगामी दिनमा सकारात्मक हुनेछ। तर अहिलेको सन्दर्भमा हेर्ने हो भने त्यस्तो कुनै पनि सकारात्मक सन्देश चाहिँ देखिएको छैन। एउटा अब सिडी रेसियो घटिरहेको थियो हैन, त्यो चाहिँ एउटा मुख्य कुरा हो। ब्याजदर अहिले ब्याङ्कहरूले बढाएका छैनन्, त्यो पनि ठिकै कुरा हो। तर असारको महिना चाहिँ हाम्रो लागि अलिकति नकारात्मक महिना भएको हुनाले यो महिना हेर्ने कि भन्ने चाहिँ मेरो आफ्नो लगानीको रणनीति रहेको छ। र अब साथीहरूले चाहिँ पहिल्यैदेखि किन्नु भएको छ भने पनि पक्कै पनि पुँजी त बचाएर राख्नु भएको छ होला, त्यसलाई चाहिँ तपाईँहरूले यो असारको महिना हेरेर हैन त्यस पछाडि चाहिँ एभरेज गर्ने कि अथवा अझै थप्ने कि भन्ने विषयमा चाहिँ त्यसपछि तपाईँहरूले चाहिँ आफ्नो डिसिजन लिनु होला। यो महिना चाहिँ तपाईँहरूले कुर्न पनि सक्नुहुन्छ है त। अब मार्केट यहाँबाट बढेर माथि नै गइहाल्यो भने पनि ठिकै छ हैन, बाँकी रहेको पैसालाई हामीले पछि लगाउँला हैन। एकैपटक बढेर मार्केट 600को कम्पनी 1200 र 400को कम्पनी 800 यत्तिकै पुग्ने त होइन, टाइम लाग्छ नै हैन। दुई दिन मार्केट बढ्ला अरे, कन्टिन्यू दुई दिन बढ्यो भने पनि तेस्रो दिन चौथो दिन त मार्केटमा करेक्सन हुन्छ, हुनुपर्छ। यदि भएन भने त फेरि झन् ठुलो समस्या आइपर्छ। त्यसैले मौका हामीले पाइन्छ, आत्तिनु पर्दैन। र अब आजको गिरावटले पनि धेरै साथीहरू चिन्तित हुनुहुन्छ होला। अब यो मार्केटको घटाइ यस्तै नै हो, एकदमै पीडादायी हुन्छ। कतिपय साथीहरूले चाहिँ बाँच्ने मन पनि छैन भन्नुहुन्छ, तर हामीले त्यस्तो भनेर हुँदैन। अहिलेको अवस्थामा जो लगानीकर्ताले एकदमै हिम्मतका साथ हैन, खासै केही असरै नपरे जसरी जसले टिकिरहेको छ हैन, जसले आफ्नो पोर्टफोलियोलाई चाहिँ नहेरेर हुन्छ कि के गरेर हुन्छ, त्यो बढी आफूलाई चाहिँ असर हुने गरी उसले सोचेको छैन भने भोलिका दिनमा सेयर बजारबाट सफल हुने लगानीकर्ता पनि त्यही नै हो। किनकि हाम्रो लागि चाहिँ अलिकति सेयर बजार एउटा रिस्कको क्षेत्र हो हैन, र रिस्क छ र त हामीले रिवार्ड पाइन्छ हैन। आज यो दिनमा तपाईँहरूले सहन सक्नुभयो भने यसको प्रतिफल चाहिँ हामीले भोलिका दिनमा प्राप्त गर्ने हो कि। अहिले त मार्केट घटिरहेको छ, अहिले नै हामीले यसको प्रतिफल त प्राप्त गर्न सकिँदैन, तर भोलिका दिनमा चाहिँ मार्केट बढ्दै गर्दा तपाईँहरूले पक्कै पनि त्यसबाट राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले फन्डामेन्टल विक कम्पनीमा लगानी गर्नुभएको छ भने तपाईँहरूको लागि चाहिँ यो एउटा लगानी साट्ने अवसर पनि हुनसक्छ। अर्थात् विक कम्पनीलाई स्ट्रङ कम्पनीमा चाहिँ तपाईँहरूले ट्रान्सफर गर्ने, जस्तो कि अब स्ट्रङ कम्पनीको विक कम्पनीको 100 किता छ, स्ट्रङ कम्पनी कुनै एउटा ठिकठाकको अब मानौँ न 10 देखि 20% सम्म बोनस सेयर चाहिँ वार्षिक रूपमा दिने कम्पनी हेर्ने हो भने त्यसको तपाईँहरूलाई 90 किता किन नआओस्, तपाईँहरूले त्यो सेयरलाई चाहिँ खरिद गर्दा फाइदा हुन्छ कि खास गरी यो अहिलेको बजारमा, किनकि बजार यसरी कहिलेसम्म घट्ने हो भन्ने त हामीलाई थाहा हुँदैन हैन। त्यसैले त्यसरी चाहिँ तपाईँहरूले लगानीको रणनीति गर्नुहोला र अहिले ट्रेड गर्ने भन्दा पनि लङ टर्मको लागि हो, मैले धेरै भिडियोमा भनिसकेको छु र आजको भिडियोमा पनि अब त्यही कुरालाई चाहिँ धेरै नदोहोऱ्याउँ होला। आजको लागि यति नै गरौँ। हाम्रो भेट अब सेयर बजार तथा आइपिओ सम्बन्धी नयाँ भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।